तपाईहरुसँग पनि अमेरिकाको भिसा छ, अलरेडी तपाईले भिसा पाउनु भएको छ, पासपोर्टमा स्ट्याम्प लागेको छ भने म त अब अमेरिकाको भिसा छँदैछ भनेर अमेरिका निर्धक्कसँग बस्ने अवस्था नरहेको भनेर एउटा नोटिस हिजो भर्खरै आएको छ। र यो नोटिस भनेको अमेरिकाको विदेश मन्त्रालयले निकालेको र नोटिसमा के भनिएको छ भन्दाखेरि यदि तपाईसँग भिसा छ, विगतका दिनहरूमा तपाईले अमेरिकाको भिसा पाउनु भएको छ, लिगल तरिकाले बसिराख्नु भएको छ भने, तर बस्नु त भएको छ हैन, तर तपाईले यहाँको नियम कानुन अध्यागमनको सबै कुरा भने अनुरूप पालना गर्नुभएको छैन भने त्यस्तो केसमा भनेको हामी छानबिन गर्छौँ र छानबिन गर्दाखेरि यदि तपाईले पालना नगरेको पाइएमा भनेको त्यो भिसा जुन चाहिँ भनेको अलरेडी दिइसकेको छ, भिसा भ्यालिड छ तपाईसँग, अझै 1 वर्ष 2 वर्षको भिसा छ, तर हामी त्यसलाई खारेज गरेर देश निकाला पनि गर्न सक्छौँ भनेर विदेश मन्त्रालयले हिजो भर्खर एउटा नोटिस निकालेको छ। त्यसो हुँदा तपाईहरु पनि अमेरिकामा हुनुहुन्छ, भिसा छ भने तर अध्यागमनको नियम कानुन अमेरिकाको पालना नगरी बस्नु भएको छ, यदि तपाईहरु पनि छड्के चेकमा पर्नुभयो, चेक जाँचमा पर्नुभयो भने तपाईको पनि भिसा रद्द गरेर देश निकाला गर्न सक्ने अधिकार हुन्छ। अब यसरी नोटिसै निकालिसके पछाडि त नभन्दै उनीहरूले अब डिपोर्ट पनि गरिरहेछन्, विभिन्न व्यक्तिहरूलाई पक्रेर आफ्नो देश निकाला गरिरहेछन्। अनि नोटिस निकालिसकेपछि तपाईहरु पनि एकदम सतर्क हुनुहोला, नियम कानुनमा बसेर मात्र काम गर्नुहोला, त्यहाँभन्दा बाहिर जानुभयो भने भोलि गएर तपाई पनि कानुनी झमेलामा पर्नलाई सक्नुहुन्छ। अनि अर्को कुरा भने अनि अब अहिले अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि, सरकार परिवर्तन भइसके पछाडि धेरै कुराहरू भइरहेका छन्, नियम कानुनहरू एकदमै चेन्जेस भइरहेका छन्, दिनका दिन नयाँ नयाँ नियम आइरहेका छन्, डिपोर्टेसनको कुरा आइरहेका छन्, आफ्नो देश फिर्ता गरिदिइरहेका छन् विभिन्न देशहरूका व्यक्तिहरूलाई। हाम्रै नेपालीहरू पनि कति अलरेडी डिपोर्ट भइसक्नु भएको छ। र अहिले भनेको मार्चमा भनेको प्रत्येक वर्ष अमेरिकाको H1B visa यानि कि वर्किङ भिसा खुल्छ विश्वभरिबाट 85,000 व्यक्ति, जो चाहिँ भनेको एकदमै स्किल्ड मास्टर डिग्री सकेर PhD गर्दै गरेका व्यक्तिहरूलाई अमेरिकाले लाने गर्छ। तर भर्खरै हिजो भनेको लाने भनेर खुलाइरहेको छ सबै कुरा प्रक्रिया अहिले नै हो, मार्चको सुरुदेखि अन्तिमसम्म लगभग एक महिनाको टाइमभरिमा यो प्रोसेस हुने गर्छ। नभन्दै लान्छ भने नेपालीहरू पनि गइराख्नु भएको हुन्छ। तर हिजो भनेको एकजना जो चाहिँ लेबनानको महिला हुनुहुन्थ्यो, उहाँ डाक्टर हुनुहुन्थ्यो र अमेरिकाको एउटा विश्वविद्यालयमा सहप्रधानाध्यापकका रूपमा काम गर्दै आउनुभएका डाक्टर जो चाहिँ मृगौला रोग सम्बन्धी एकदम स्पेसलिस्ट हुनुहुन्थ्यो क्या। अनि उहाँलाई भनेको फेरि बोस्टनको एयरपोर्टबाट पक्रेर डाइरेक्ट डिपोर्ट गरिदिएको छ, जबकि त्यो लेभलको मान्छे डाक्टर जस्तो एउटा स्किल मान्छे होइन त, लाई त डिपोर्ट गरिदिइरहेको छ भनेपछि अहिले सिचुएसन पहिला जस्तो सहज अमेरिकामा छैन है त, अलिकति गाह्रो पनि भइरहेछ। अनि अब यो टिपिएसको कुरा पनि आइरहेको छ, जस्तै अब भेनेजुलाको टिपिएस भनेको अझै टाइम छ, कति एक महिना कति होला, अप्रिल कि कहिलेसम्म छ होइन। अनि जुन त्यो भेनेजुलाको टिपिएसमा बस्नेहरूलाई पनि हिजो भर्खरै पनि न्युज आइरहेको थियो, पक्रेर पुरै सोधपुछ गरेर अब डिपोर्टेसनका अगाडि कुरा बढाइरहेको छ, जबकि टिपिएसको टाइम अझै छ क्या। अब हाम्रो नेपालको पनि टिपिएस अब रिन्यू गर्ने टाइम अझै छ होइन। अब हेरौँ अब रिन्यू हुन्छ हुँदैन के हुँदैन, हाम्रो नेपालीहरू पनि धेरैजना टिपिएसमा हुनुहुन्छ। त्यसो हुँदाखेरि अहिले एकदमै धेरै कुरा भइरहेको छ अमेरिकामा। तपाईँहरू पनि नियम कानुनमा बसेर के छ त त्यही अनुरूप काम गर्नुहोला। तपाईँ यताउता दायाँ बायाँ गर्नुभयो भने अहिले सिचुएसन अलिकति गाह्रो छ, पहिला जस्तो सहज छैन। अलिकति विचार पुर्याएर मात्र तपाईँहरू पनि काम गर्नुहोला, बस्नुहोला है त।